यो कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ।
हजुर,
यो पछिल्लो समयमा टोखा नगरपालिकाले कोरोना नियन्त्रणका लागि प्रशासनिक हिसाबले के कस्ता कार्यहरू गरिरहेका छन्, यसको बारेमा संक्षिप्त जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। विश्वमा देखिएको कोरोनाको प्रभाव नेपाल पनि अछुतो रहन सक्ने कुरा भएन। नेपालमा पनि कोरोना को प्रभाव बढ्दै गएको हामी सबैलाई थाहा छ। यसै सन्दर्भमा हामीले पनि टोखा नगरपालिकामा पनि कोरोना देखेका पोजिटिभ बिरामीहरूलाई हामीहरूले चाहिँ वास्तवमा भन्यो भने नियन्त्रणको लागि हामीले सर्वप्रथम त भन्नुपर्छ, हाम्रो टोखा नगरपालिकामा हामीले क्वारेन्टाइनको व्यवस्था राम्रोसँग गरेका थियौँ। पहिला जब हामीलाई क्वारेन्टाइन आवश्यक परेको थियो, यसको लागि हामीले चाहिँ वार्ड नम्बर 7 स्थित तिलिन्टार मावि धापासीमा रहेको भवनलाई हामीले प्रयोग गरेका थियौँ। त्यसको साथसाथै हामीले क्वारेन्टाइन पछि अब हामीले चाहिँ कोरोना देखेका पोजिटिभ बिरामीहरूलाई चाहिँ अब आइसोलेसन वार्डको व्यवस्था गर्नुपर्ने बाध्यता आवश्यकता भावनाले हामीले टोखा वार्ड नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले आइसोलेसन वार्ड बनाउने निर्णय गऱ्यौँ। कार्यपालिका बैठक र हामी सर्वदलीय संयन्त्रसहित हामीले चाहिँ आमन्त्रण गरेर उहाँ सब सर्वसम्मतिमा निर्णय भएको थियो र त्यही अनुसार हामीले वार्ड नम्बर 2 मा रहेको टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई आइसोलेसन वार्ड हामीले स्थापना गऱ्यौँ र सञ्चालनमा ल्यायौँ। अहिले हाल 28 बेड रनिङ रहेको छ र 28 बेडमा करिब हाम्रो चाहिँ कहिले हाम्रो फुल भएर हामीले चाहिँ टोखा नगरवासीलाई चाहिँ त्यहाँ भर्ना गर्न नसक्ने अवस्था भएको हुँदा नसक्ने अवस्था हुँदा हामीले चाहिँ स्वास्थ्य शाखाबाट समन्वय गरेर मेडिकल अफिसरले समन्वय गरेर सङ्घीय सरकारको चाहिँ इकाइहरूमा पठाइरहनु भएको छ र अहिले हाल चाहिँ हामीलाई पुगिरहेको अवस्था छ। करिब हाम्रो 800 भन्दा बढी हाम्रो कोरोना पोजिटिभ देखेका व्यक्तिहरू भइसकेका हुनाले यो हामीले जानकारी गर्न चाहन्छौँ। यो मिडियाहरू पनि आइरहेको छ। अब यसभन्दा अगाडि नियन्त्रण सम्बन्धमा वास्तवमा भन्यो भने हामीले टोखा नगरपालिकामा खास गरी हाम्रो प्रदेश सभासद माननीय दीपक निरौला को विशेष पहल र नगर प्रमुख उपप्रमुख लगायत सम्पूर्णको जननिर्वाचित प्रतिनिधिको पहलमा हामीले चाहिँ एउटा सबै टोखा नगरमा रहेका नगरपालिकामा रहेका सम्पूर्ण स्वास्थ्यकर्मी डाक्टर मेडिकल अफिसर लगायतको स्वास्थ्यकर्मी टिमलाई हामीले आमन्त्रण गरेर उहाँहरूसँग छलफल गरेर एउटा हामीले चाहिँ टोखा नगरपालिकाको चाहिँ स्वास्थ्य हेल्थको चाहिँ एडभाइजरी कमिटी हामीले गठन गऱ्यौँ र त्यो कमिटीको राय सल्लाह सुझाव अनुसार पनि हामी अगाडि बढिरहेका छौँ। साथसाथै हामीले यो नियन्त्रण गर्नको लागि चाहिँ हामीले वडा स्तरमा वडामा प्रत्येक वडामा वडा अध्यक्षको वा वडा अध्यक्षले तोकेको वडा सदस्यको संयोजकमा हामीले चाहिँ स्वयंसेवक परिचालन कमिटी हामीले गठन गऱ्यौँ। वडा स्तरमा गठन गरेको छ। त्यो वडा स्तरको स्वयंसेवक परिचालन कमिटी उहाँहरूले चाहिँ प्रचार प्रसार गर्ने, कोभिड-19सँग सम्बन्धित चाहिँ प्रचार प्रसार गर्ने, अर्थात् यसमा चाहिँ अब त्यसपछि त्यसको साथसाथै कसैलाई कोभिड लागेको शङ्का भएको देखेमा अर्थात् त्यस्तो कुनै त्यस्तो चाहिँ सिग्नल देखेको खण्डमा चाहिँ सम्बन्धित स्वास्थ्य शाखामा उहाँहरूले चाहिँ जानकारी गराउने र त्यो प्रक्रियाबाट हामी अगाडि बढाएका छौँ। साथसाथै हाम्रो चाहिँ संरचना सम्बन्धी कार्यपालिकाको नीति निर्देशन र यसै सन्दर्भमा हामीले चाहिँ यो कोभिड-19 सँग नियन्त्रण सम्बन्धमा चाहिँ हाम्रो नगर उपप्रमुखको संयोजकमा चाहिँ एउटा समिति पनि गठन गरिएको छ। त्यसमा चाहिँ सबै दलका प्रतिनिधि पनि रहनुहुन्छ र त्यो समितिले एउटा उपसमिति गठन गरेको छ। त्यो उपसमितिको सिफारिसको आधारमा पनि हामीले अहिले काम गरिरहेका छौँ। यसरी भन्नुपर्दा हाम्रो नगर स्तरमा, वडा स्तरमा र स्वास्थ्य क्षेत्रको स्वास्थ्य शाखाको संरचनामा हामीले चाहिँ यसरी संरचना पनि हामीले गरेका छौँ, गठन गरेका छौँ र त्यसको नीति अनुसार र नगर कार्यपालिका बैठकको नीति अनुसार नगर प्रमुख उपप्रमुख लगायतको जननिर्वाचित नीति अनुसार र स्वास्थ्य शाखाको साथसाथै हाम्रो स्वास्थ्य मन्त्रालय नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नीतिगत मापदण्डको आधारमा हामीले अगाडि बढिरहेका छौँ। यसरी गर्दाखेरि करिब हाम्रो अहिले 800 भन्दा बढी कोरोना पोजिटिभ देखेको छ। हामीले कसैलाई कोरोना पोजिटिभ टेस्ट गर्दा देखिने बित्तिकै फेरि त्यसको चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारमा निजका परिवारहरूलाई अटोमेटिक हाम्रो चाहिँ सिआइसिटी टिमले अटोमेटिक उहाँहरूसँग चाहिँ इन्क्वायरी गरेर कतिजना हुन्छ पहिचान गर्छ। त्यसलाई फेरि मिलाएर हामीले चाहिँ दिन बिराएर अर्थात् दिनदिनै पनि हामीले चाहिँ फेरि हामीले चाहिँ स्वाब टेस्ट गरेर हामीले चाहिँ सङ्घीय सरकारको चाहिँ स्वास्थ्य प्रयोगशालामा हामीले पठाएका छौँ र त्यहाँबाट फेरि आइसकेपछि अनि फेरि हामीले सिआइसिटीको मार्फत हामी कन्ट्याक्ट ट्रेसिङबाट हामीले चाहिँ यो लक्षणको लागि को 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 त्यस्ता बिरामीहरू छन् हुनुहुन्छ भनेदेखि यदि देखिएको खण्डमा फेरि हामीले होम उहाँहरूलाई चाहिँ सोध्छौँ, हामी तपाईँहरू होम आइसोलेसनमा बस्ने कि तपाईँहरू हामीले बनाएको आइसोलेसनमा बस्ने भन्दाखेरि उहाँहरू इच्छुक कोही होम आइसोलेसनमा बस्नुहुन्छ, कोही हामीले बनाएको उसमा स्वास्थ्य कार्यालयमा स्वास्थ्य केन्द्रमा गएर चाहिँ उहाँहरू आइसोलेसनमा बस्नुभएको छ, कोही होइन म चाहिँ बाहिर बस्छु भने बाहिर बस्नुभएको अवस्था छ। यसै सन्दर्भमा हामीले होम आइसोलेसनमा बस्ने व्यक्तिहरूलाई चाहिँ ब्यालेन्स डाइटको रूपबाट अथवा न्युट्रिसन को पोषण माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ ऊर्जाको लागि चाहिँ अथवा उहाँहरूलाई चाहिँ न्युट्रिसनको लागि चाहिँ हामीले नगरवासीलाई चाहिँ प्रति व्यक्ति 350 रुपियाँको दरले 4900 रुपियाँ पनि हामीले चाहिँ 14 दिनको मिलाएर हामीले उहाँहरूलाई चाहिँ दिने गरिरहेका छौँ, दिइरहेका छौँ। त्यो पनि जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै स्वास्थ्यकर्मी जो फ्रन्ट लाइनमा काम गर्नुभएको छ, खास गरी कोभिड-19 बिरामीहरूको पोजिटिभ देखेका बिरामीहरूको जुन आइसोलेसन वार्डमा र उहाँहरू जुन जसले चाहिँ कन्ट्याक्ट ट्रेसिङ र स्वाब लिनको लागि जो खटिनु भएको स्वास्थ्यकर्मी, फ्रन्ट लाइनमा खटिनु भएको स्वास्थ्यकर्मीलाई हामीले 150% भत्ता दिएको हुनाले उहाँ जोखिम भत्ता हामीले त्यसरी दिएका छौँ र उहाँहरूको मोरालिटी हामीले हाई बनाउने प्रयत्न गरिरहेका छौँ। त्यस कारणले गर्दा त्यसको साथसाथै हामी सबैलाई थाहा छ, नेपाल हाम्रो टोखा नगरपालिकालाई निकट भविष्यमा हुन गइरहेको सिस्टर सिटी रिलेसनको लागि चाइनाको जुन तिब्बतबाट चाहिँ नाको सिटीबाट हामीलाई चाहिँ धेरै करिब 1.5 करोडभन्दा बढीको सामान उहाँहरूले चाहिँ अनुदान सहयोग दिनुभयो हुनाले त्यो अनुदान सहयोग त्यो सामान मार्फत पिपी लगायतका चाहिँ सेनिटाइजर जुन अहिले हामीले ग्लोभ मास्कहरू सबै उहाँहरूले दिनुभयो हुनाले त्यो पनि हामीले प्रयोग गरेर चाहिँ हामीले चाहिँ अहिले स्वास्थ्यकर्मी त्यही प्रयोग गर्नुभएको छ। साथसाथै हामीले त्यो सम्पूर्ण विद्यालयहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई दिएको छ, सम्पूर्ण वडा कार्यालय हामीले त्यसरी पठाएको अवस्था छ। म जानकारी गराउन चाहन्छु।
यो कोरोना बाहेकका अरू गतिविधिहरू के कस्ता गरिरहेछ?
कोरोना वास्तवमा अब कोरोना मात्रै पखेर पनि भएन, कोरोना कहिले निर्मूल हुन्छ भन्ने कुरा वास्तवमा हामी कसैलाई थाहा पनि छैन, न विश्वलाई थाहा नभएको कुरा हामी नेपाललाई थाहा हुने कुरा पनि भएन, हामी टोखा नगरवासीलाई थाहा हुने कुरा पनि भएन। तर पनि नियन्त्रणको प्रयास हो। यसको साथसाथै हामीले अरू विकास, सुशासन तथा विकाससँग सम्बन्धित कार्यहरू पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेकोले हामीले नगरसभाबाट स्वीकृत भएका योजना तथा कार्यक्रमलाई हामीले सँगसँगै कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ। यसको लागि हामीले टेन्डर प्रक्रियामा हुने चाहिँ विकास निर्माण कार्यहरूलाई हामीले टेन्डरबाट हामीले अगाडि बढाइरहेका छौँ। साथसाथै उपभोक्ता समितिबाट गरिने योजना समुदाय मार्फत गरिने कार्यान्वयन प्रक्रियाको पनि हामीले अगाडि बढाइरहेका छौँ। र यसको साथसाथै अब हामी निकट भविष्यमा हाम्रो जुन दीर्घकालीन हामीले चाहिँ चालु वर्षमा लिएको हाम्रो चाहिँ महत्त्वपूर्ण योजना हामीले चाहिँ यो CCTV र मेयर उज्यालो कार्यक्रम, जनतासँग सडक सुरक्षा कार्यक्रम र मेयर उज्यालो कार्यक्रम, यसको लागि पनि अब एक दुई दिनमै हाम्रो टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। यो कुरामा जानकारी दिन चाहन्छु। साथसाथै हाम्रो महत्त्वपूर्ण योजना, ठुल्ठुला योजनाहरू, पुलहरू लगायतका चाहिँ योजनाहरूको पनि प्रक्रिया अगाडि बढेको कुरामा जानकारी दिन चाहन्छु। यसको साथसाथै सेवा प्रवाह सम्बन्धमा हामीले सेवा प्रवाहलाई पनि हामीले नियमित दिइरहेका छौँ। अलिकति केही समय अब कार्यालयका कर्मचारीहरूलाई पनि कोरोना पोजिटिभ देखिएको हुनाले हामीले 7 दिन कार्यालय सेवा प्रवाह बन्द गऱ्यौँ। त्यो हामीले टोखा नगरवासीलाई जानकारी गराएका थियौँ। अलिकति नक्सा शाखा पनि अलिकति केही डिस्टर्ब भएको थियो, त्यो कारणले गर्दाखेरि पनि अन्य सेवा प्रवाह अन्य अहिले त सम्पूर्ण सेवा प्रवाह हामीले नियमित रूपमा पहिला चाहिँ गरेको पनि जानकारी दिन चाहन्छु। हस्, thank you, धन्यवाद।